माध्यमिक शिक्षा परीक्षा एसईई को चौथो दिन भोलि विज्ञान तथा प्रविधि विषयको परीक्षा रहेको छ र विज्ञान तथा प्रविधि विषयमा चाहिँ परीक्षामा कसरी प्रश्नहरू सोधिन्छ, त्यसैगरी प्रश्नको उत्तर चाहिँ कसरी लेख्ने र टाइम म्यानेजमेन्ट कसरी गर्ने त आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। सबैभन्दा पहिले चाहिँ हामी क्वेसन प्याटर्न बुझौँ है त, हामीलाई कसरी चाहिँ क्वेसन सोधिन्छ त। विज्ञान तथा प्रविधि विषयमा चाहिँ group A, group B, group C र ग्रुप डी गरी चार समूहमा चाहिँ प्रश्न सोध्ने गरिन्छ। ग्रुप ए अन्तर्गत चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुने गर्छन् र बहुवैकल्पिक प्रश्नको चाहिँ प्रत्येक प्रश्नको 1 मार्क्स रहन्छ र ग्रुप ए मार्फत चाहिँ तपाईहरुले 10 मार्क्स ल्याउन सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ 10वटा बहुवैकल्पिक प्रश्नहरू ग्रुप ए मा चाहिँ सोधिन्छ। त्यसैगरी ग्रुप बी मा चाहिँ अति छोटो उत्तर आउने चाहिँ प्रश्नहरू सोधिन्छ है। यसमा चाहिँ तपाईहरुलाई 9वटा प्रश्न सोधिन्छ र प्रत्येक प्रश्नको चाहिँ 1 मार्क्स हुन्छ भने तपाईले चाहिँ ग्रुप बी मार्फत 9 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसैगरी ग्रुप सी मा चाहिँ छोटो उत्तर आउने खालको चाहिँ प्रश्न सोधिन्छ र यो ग्रुपमा चाहिँ तपाईले 14वटा प्रश्नको चाहिँ उत्तर दिनुपर्ने हुन्छ भने प्रत्येक प्रश्नको 2 मार्क्स हुन्छ र यसबाट चाहिँ तपाईले 28 मार्क्स सजिलै ल्याउन सक्नुहुन्छ। त्यसैगरी ग्रुप डीमा चाहिँ हाम्रो लामो उत्तर आउने खालको प्रश्न हुन्छ र तपाईहरुले चाहिँ ग्रुप डीमा 7वटा प्रश्नको चाहिँ उत्तरहरू दिनुपर्ने हुन्छ भने प्रत्येक प्रश्नको चाहिँ 4 मार्क्स हुन्छ भने ग्रुप डी मार्फत तपाईले चाहिँ 28 मार्क्स ल्याउन सक्नुहुन्छ। अब लागौँ हामी प्रश्नको उत्तर चाहिँ कसरी लेख्ने र कति लेख्ने त। सबैभन्दा पहिले समूह क अन्तर्गत रहने बहुवैकल्पिक प्रश्नको उत्तर चाहिँ कसरी लेख्ने त। बहुवैकल्पिक प्रश्नको उत्तर लेख्दा विद्यार्थीले एकदमै ध्यान दिएर प्रश्न पढेर चाहिँ उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नपढी हचुवाको भरमा उत्तर लेख्नु हुँदैन। साथै उत्तर पुस्तिकामा उत्तर लेख्दा प्रश्न सार्न पर्दैन। तपाईहरुले चाहिँ बहुवैकल्पिक प्रश्नको चाहिँ उत्तर लेख्दा एकदमै ध्यान दिएर क्वेसन र अप्सनहरू चाहिँ पढ्न पर्ने हुन्छ है। धेरै विद्यार्थीहरूले प्रश्न नपढी नबुझी हचुवाको भरमा चाहिँ एन्सर लेख्ने गर्नुहुन्छ, त्यस्तो गल्ती तपाईहरुले नगर्नुहोला। एकदमै ध्यान दिएर क्वेसन पढेर मात्रै प्रश्नको चाहिँ उत्तर दिनुहोला है। र उत्तर पुस्तिकामा उत्तर लेख्दाखेरि प्रश्न चाहिँ सार्न पर्दैन र तपाईहरुले उत्तर कसरी उत्तर पुस्तिकामा लेख्ने त, तपाईहरुले एउटा मिस्टेक पनि गर्नुहुन्छ उत्तर पुस्तिकामा उत्तर लेख्दा। त्यसैले मैले तपाईहरुलाई चाहिँ एउटा उदाहरण नै यहाँनिर पेश गरेको छु, साथै उत्तर पुस्तिकामा उत्तर लेख्ने तरिका पनि सिकाएको छु है। प्रश्न नम्बर ए, तलका मध्ये कुन एनालग सिग्नलको प्रतिनिधित्व गर्छ भनेको छ है। तलका मध्ये कुनले चाहिँ एनालग सिग्नलको चाहिँ प्रतिनिधित्व गर्छ भनेको छ। यहाँ चाहिँ चारवटा अप्सन राखिएको छ र यो चारवटा अप्सन मध्ये चाहिँ अप्सन 4 को चाहिँ सर्टवेभ रेडियो रहेको छ र हामीलाई प्रश्न नम्बर 1 मा चाहिँ बहुवैकल्पिक प्रश्न सोधिन्छ है। यो कुरा याद गर्नुहोला। तपाईले प्रश्न पत्र पढिसकेपछि अथवा प्रश्न पढिसकेपछि उत्तर पुस्तिकामा उत्तर लेख्दा चाहिँ यसरी लेख्नु होला है। यहाँनिर मैले राखेको छु प्रश्न नम्बर 1 को ए उत्तर भनेर आइबी सर्टवेभ रेडियो भनेर चाहिँ पुरा लेख्नु होला है। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले के मिस्टेक गर्नुहुन्छ भन्दाखेरि प्रश्न नम्बर 1 को ए उत्तर भनेर आइभी लेखेर छोडिदिनुहुन्छ। त्यो अप्सनलाई चाहिँ पुरै लेख्नु होला है। आइभी लेखेर छोड्नु भयो भने तपाईले मार्क्स पाउनुहुन्न, त्यो सही नै भए पनि तपाईलाई मार्क्स चाहिँ दिँदैन। यो कुरा ख्याल गर्नु होला है। विद्यार्थी भाइ बहिनीहरूले गर्ने मिस्टेक त्यो रहेको छ। त्यसैले मैले यहाँनिर तपाईहरुको लागि यति धेरै दुःख गरेर चाहिँ यहाँ चाहिँ भिडियोमा प्रेजेन्ट गरेको छु, राखेको छु। प्रश्न पत्रबाट चाहिँ सही उत्तर लेख्दा उत्तर पुस्तिकामा कसरी लेख्ने भन्ने बारेमा यहाँनिर उत्तर पुस्तिकाकै शैलीमा चाहिँ यहाँनिर प्रेजेन्ट गरेको छु। भोलि मिस्टेक चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नगर्नु होला है। त्यसैगरी अब हामी ग्रुप बी अन्तर्गतका प्रश्नको उत्तर चाहिँ कति लेख्ने, कसरी लेख्ने त। अति छोटो उत्तर आउने प्रश्नको उत्तर 1 वा 2 लाइनमा चाहिँ दिन पर्नेछ, त्योभन्दा बढी लेखेर समय बर्बाद नगर्नु होला। हाम्रो चाहिँ ग्रुप बी अन्तर्गत अति छोटो उत्तर आउने प्रश्नहरू राखिएको हुन्छ भनेर मैले यसअघि नै भनिसकेको छु। र ग्रुप बीमा चाहिँ प्रत्येक प्रश्नको 1 मार्क्स हुने भएकोले तपाईले 1 वा 2 लाइनमा चाहिँ प्रश्नको उत्तर दिन पर्ने हुन्छ र त्योभन्दा बढी लेखेर तपाईहरुले समय बर्बाद चाहिँ नगर्नु होला है। मैले चाहिँ तपाईहरुलाई यसबारेमा जानकारी दिएँ। त्यसै रहेको छ हाम्रो ग्रुप सीमा आउने प्रश्नको उत्तर कति लेख्ने त? छोटो उत्तर आउने प्रत्येक प्रश्नको 2 नम्बर हुने हुँदा तपाईले प्रत्येक प्रश्नको उत्तरमा 2 अवधारणा वा 2 तत्त्व चाहिँ राख्न पर्छ। तपाईले बुझ्नु भयो कि भएन यो भन्न खोजेको? छोटो उत्तर आउने प्रश्नको चाहिँ 2 मार्क्स मात्रै हुन्छ है। ग्रुप सीमा चाहिँ हाम्रो 2 मार्क्स मात्रै हुने भएकोले चाहिँ तपाईले चाहिँ प्रश्नको उत्तर लेख्दा 2 अवधारणा अथवा 2 तत्त्व भन्नुको मतलब तपाईलाई कुनै पनि वस्तुहरू बीचमा डिफ्रेन्ट छुट्याउन भनेको छ भने दुईवटा डिफ्रेन्ट लेख्न पर्यो। अब केही कुरा फाइदा लेख्नु भनेको छ भने दुईवटा फाइदा लेख्न पर्यो। त्यो भन्न खोजेको हो। तपाईले चाहिँ ग्रुप सी अन्तर्गतका प्रश्नहरू सल्भ गर्दा 2 अवधारणा अथवा 2 तत्त्व चाहिँ लेख्नै पर्ने हुन्छ है। त्यसैगरी अब हाम्रो ग्रुप डी अन्तर्गत आउने लामो प्रश्नको उत्तर चाहिँ कसरी लेख्ने त? लामो उत्तर आउने प्रत्येक प्रश्नको 4 नम्बर हुने भएकोले तपाईले प्रश्नको उत्तर लेख्दा 4वटा अवधारणा र तत्त्व लेख्न पर्ने हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि हाम्रो लामो उत्तर आउने प्रश्नहरूको चाहिँ 4 मार्क्स हुने गर्छ। त्यसमा चाहिँ हामीले 4वटा अवधारणा अथवा 4वटा तत्त्व लेख्नु पर्छ भनेर चाहिँ भन्नुको मतलब के हो भन्दाखेरि कुनै पनि तपाईलाई डिफ्रेन्ट छुट्याउन भनेको छ भने तपाईले 4वटा डिफ्रेन्ट छुट्याउन पर्यो। त्यसै गरी अब कुनै चित्र बनाउन भनेको छ र त्यो चित्रको नामाकरण गर्न भनेको छ भने 4वटा नामाकरण तपाईहरुले गर्न पर्यो। र अब यसमा चाहिँ प्रश्नहरू समूह बनाएर पनि दिएको हुनसक्छ, त्यो अवस्थामा चाहिँ तपाईले एकदमै मिलाएर ध्यानपूर्वक चाहिँ लेख्न पर्ने हुन्छ है। यो कुरा ख्याल राख्नुहोला। अब चाहिँ हामी लागौँ समय कुन ग्रुपलाई कति छुट्याउने त। ग्रुप एलाई चाहिँ हामीले 20 मिनट छुट्याउने है। हाम्रो चाहिँ 10वटा प्रश्न हुन्छ र 20 मिनटमा चाहिँ हामीले ग्रुप ए का चाहिँ प्रश्नहरूको उत्तर दिइसक्नुपर्ने हुन्छ है। त्यसै गरी ग्रुप बीलाई पनि हामीले 20 मिनट छुट्याउँदा हुन्छ, किन भन्दाखेरि ग्रुप ए र ग्रुप बी को चाहिँ मार्क्स भनेको एक एक मार्क्सका चाहिँ प्रश्नहरू हुने गर्छन्। त्यसैले तपाईँले ग्रुप एलाई चाहिँ 20 मिनट, ग्रुप बीलाई चाहिँ 20 मिनट छुट्याउँदा पुग्छ। त्यसै गरी अब हाम्रो ग्रुप सीलाई चाहिँ 45 मिनट चाहिँ छुट्याउनै पर्छ है, किन भन्दाखेरि हाम्रो चाहिँ 14वटा प्रश्नहरू हुन्छन् र प्रत्येक प्रश्नको 2 मार्क्स हुन्छ र तपाईँले ग्रुप सीका प्रश्नहरू 45 मिनटमा चाहिँ कम्प्लिट गरिसकेको हुनुपर्छ है। त्यसै गरी हाम्रो ग्रुप डीमा चाहिँ तपाईँले 80 मिनट चाहिँ छुट्याउनु होला, किन भन्दाखेरि हाम्रो लामो उत्तर आउने प्रश्नहरू चाहिँ हुन्छन्। त्यसैले 80 मिनट ग्रुप डीलाई दिएर चाहिँ हाम्रो अन्त्यमा 15 मिनट चाहिँ बच्छ है। यति कुराहरू चाहिँ तपाईँले टाइम म्यानेजमेन्ट गर्न सक्नुभयो भने अन्त्यमा चाहिँ हाम्रो 15 मिनट बच्छ र सो 15 मिनटमा चाहिँ हामीले पुनरावलोकनको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ। कति हामीले गऱ्यौँ, कुनै कुनै प्रश्न छुट्यो कि भनेर तपाईँले सरसर्ती चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले टाइम म्यानेजमेन्ट गर्नुभयो भने तपाईँलाई परीक्षामा एनफ चाहिँ समय हुन्छ। र अब अन्त्यमा चाहिँ जाँदा जाँदै मैले चाहिँ तपाईँहरूलाई यति कुराहरू भने होइन, यसअघि मैले चाहिँ तपाईँहरूलाई मोडल क्वेसनको सोलुसन राखिसकेको हुनाले तपाईँहरूले चाहिँ हाम्रो च्यानलमा गएर साइन्स एन्ड टेक्नोलोजी विषयको चाहिँ मोडल क्वेसनहरू हेर्न सक्नुहुनेछ। सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।